मात्र 6 वर्षको थिइन् सिलास गुरुङ। उनको भागबाट आमा खोसियो, कहिल्यै नभेट्ने गरी सधैँलाई संसारबाट अस्ताइन्।
6 वर्ष हुँदासम्ममा मम्मी बित्नु भइसकेको थियो। प्रेग्नेन्सीको कारणले गर्दाखेरि डेलिभरीको बेलामा मम्मी बित्नु भएको थियो।
कारण थियो गर्भवती अवस्थामा समयमै अस्पताल पुर्याउन नसक्नु। आमा बितेसँगै बालगृहबाट उनको जिन्दगीको यात्रा सुरु भयो। पठन पाठन सबै त्यतै भयो।
अनि मम्मी बितेको एक वर्ष पछाडि चाहिँ यहाँ मित्रता होम भन्ने संस्था पढाउने हुन्छ अनाथहरूलाई। अनि त्यहीँबाट मैले 12सम्म पढेको हो।
मम्मीको याद छ?
त्यति धेरै छैन।
आज 22 वर्षको उमेरमा उनले आफ्नो जीवनसाथी तिमोथी पाएकी छिन्। मात्र 6 महिना भयो उनको विवाह भएको। यो बेला त जिन्दगी हाँसी खुसी हुनुपर्ने, तर सिलास आँसुको सागरमा छिन्, किनकि उनलाई एप्लास्टिक एनिमिया नामक महँगो रोग लागेको छ,
अनि के बन्छु के गरौँला भन्ने थियो।
मलाई एग्रिकल्चर पढ्न मन थियो। अनि 12सम्ममा त्यहीँबाट नै मित्रता नेपाल अनि भुवनेश्वरी सत्याल फाउन्डेसन भन्ने एउटा फाउन्डेसनबाट 12सम्म पढ्यो। एग्रिकल्चरको लागि ट्राई गर्दा चाहिँ अब हाफ स्कलरसिप त निस्क्यो, तर हाफ स्कलरसिप पछाडि पनि अनि पैसा जुटाउन नसकेर अलि अप्ठ्यारो भएर अनि फेरि एक वर्ष लस गरेर ट्राई गरेको थियो। अनि त्यो नभए पछाडि चाहिँ मैले अलि रकम थोरै हुने नै विषय पढ्ने भनेर त्रिचन्द्रमै माइक्रोबायोलोजी पढेको थियो।
जसका लागि 35 लाख रुपैयाँ खर्च जुटाउनु परेको छ।
उहाँलाई अफिस पठाइरहन्थेँ, आफूले जति सक्छ आफै गर्थेँ घरमा। पछि अति नै गाह्रो भयो, आफूलाई इन्डिपेन्डेन्ट भएर आफै काम गर्ने धेरै सोच थियो। एक महिना काम पनि गरेको हो मैले, तर पछि लकडाउन भए पछाडि काम गर्न नसक्ने भयो। त्यतिखेर झन् बिरामी भएँ बिचमा।
तिमोथीलाई एकदमै धेरै माया गरेको कारणले तपाईँले आफ्नो पीडा उहाँलाई नसुनाऊ भन्ने लाग्थ्यो हजुर?
धेरै चिन्ता गर्नुहुन्छ उहाँ, उहाँको बुवा आमा धेरै चिन्ता गर्नुहुन्छ, त्यही भएर भनेको थिइनँ मैले।
बालगृहमा हुर्किएकी गोर्खा बारपाककी टुहुरी सिलास गुरुङ खर्चको अभावमा टिचिङ अस्पतालमा कोही ईश्वरको दूत बनेर आइपुग्छन् कि भनेर झिनो आशामा प्रतीक्षारत छिन्।
उहाँ आफै पनि शारीरिक रूपमा धेरै कमजोर हुनुहुन्छ, त्यही भएर पनि त्यति धेरै अब जिम्मेवारीहरू धेरै छ। भाइहरू पनि भर्खरै गाउँबाट आउनु भएको थियो पढ्नको लागि भनेर, त्यही भएर भाइहरूलाई हेर्ने, मलाई हेर्ने, सबै यताउता सबै जिम्मेवारी उहाँकैमा हुन्थ्यो। हामी 5-6 जना सबैजना उहाँकोमा निर्भर थियौँ। म बिरामी भएदेखि त्यही भएर पनि मैले उहाँलाई सबै कुरा त्यस्तो भनेको थिएन।
कति गाह्रो रहेछ जिन्दगी भनेको सिलास।
अब गाह्रो भन्ने कुरा त आउँछ जान्छ, आफूले सहन सक्नेसम्म सहन्छु, नत्र भए आँसुको भार बोक्ने मात्र हो।
अब यो ठुलो रकम कसरी व्यवस्था गर्ने, कसरी म्यानेज गर्ने त?
अब उहाँको पढाइबाट स्कलरसिप आएकोहरूले अलिअलि खर्च जुटाइरहेको थियो मेरो उपचारको लागि। अनि बुवाले पनि अलिकति अरूसँगै ऋण माग्नु भएको थियो। अनि उहाँको बुवा आमाले उपचारकै लागि भनेर हिजो अस्ति अरूसँग ऋण माग्नु भएको छ भनेर भन्नुभएको थियो। शरीर भयो भने सबै थोक हुन्छ, शरीरमा स्वस्थ भएन भने केही हुँदैन। आफूले जे इच्छा कामना गरेको हुन्छ त्यो केही पुरा हुँदैन। त्यही भएर शरीरमा चाहिँ एकदम ध्यान दिनुपर्छ, खानपिनहरूमा ध्यान दिनुपर्ने रहेछ भन्ने म भन्न चाहन्छु सबैलाई। अनि जो जतिले यो मिडिया हेरिरहनु भएको छ, अनि अहिले हामीलाई आर्थिक अभाव परेको छ मेरो उपचारको निम्ति, अनि विश्वास छ हजुरहरूले हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई सहयोग गर्नुहुन्छ। आशा भरोसा राखौँ, रकमहरू जुट्छ, निको हुनेछ भन्ने विश्वास गर्छु म। अनि तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु यो माध्यमद्वारा हामीलाई सहयोग गर्नुभएकोमा। यति हो, धन्यवाद।
खराबभन्दा खराब परिस्थितिलाई पनि अहिले तिमोथी र सिलास दम्पतिले अहिले स्वीकार गर्नु बाहेक कुनै विकल्पै छैन। यो व्यवस्था र बाध्यता तपाईँको बीचमा ल्याउनु यो हाम्रो पनि बाध्यता हो, किनकि भनिन्छ मर्नुभन्दा बौलाउनु निको। यसकारण सबै व्यक्तिहरूको माझमा आफ्ना आफन्तहरूको बीचमा सिलास र तिमोथीले यही निर्णय गर्नुभयो कि यो कठिन घडीमा हामीले कहीँ कतै गुहार माग्यौँ भने हाम्रो गुहारका चित्कारहरू कसैले सुनि पो दिनुहुन्छ कि भनेर उहाँहरू अहिले तपाईँको माझमा आइरहनु भएको छ। सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।